अब अघि डाक्टर साहबले भन्नुभएका नेताहरूले नै त्यो माल गोदेका हुन्। हाम्रो गोजीमा त एक रुपियाँ पनि आएन। अघि उहाँ मित्रले जनजातिको कुरा गर्नुभयो, जनजातिहरूले पनि कति गोदे यसमा, किनभने जनजातिका ठुला ठुला माउडे नेता पनि यो खानेमा होडबाजी गर्दै थिए। अब यसो गरी गरिकन यस्तो भड्किलो संविधान हाम्रो टाउकामा हालिदिए। अब कतिवटा संविधान बनाउने, कुन खर्चले बनाउने? हिजो स्वास्थ्य मन्त्रीले के भन्यो भने 10 वर्षपछि वृद्ध नागरिकहरूलाई दिने ज्येष्ठ नागरिक भत्ता ढिकुटीमा विद्यमान रहने छैन। यो परिवर्तनले दिएको महत्त्वपूर्ण कुरामध्ये एउटा त्यो पनि थियो, ज्येष्ठ नागरिकहरूले 2-4 हजार यसो गोजीमा हाल्न पाउँथे। यो खालि उहाँहरूलाई पदीय व्यवस्थापन गर्ने कुरा थियो, होइन भने मैले देख्दाखेरि सङ्घीयता पनि राम्रो थियो, गणतन्त्र पनि राम्रो थियो, समावेशीयता पनि राम्रो थियो। नराम्रो भन्ने कुरा मैले देख्दा यहाँ केही पनि थिएन। नराम्रो काहीँ थियो भने यसको आचरण र अभ्यास थियो। जति राम्रो कुरा पनि नराम्रो व्यवहारद्वारा पुष्टि गरियो भने मान्छेले त्यो सिद्धान्त हेर्दैन। तिमीमा पनि यस्तै एउटा तिग्रे भयो होला, त्यो जनजाति हो त, त्यहाँबाट बदनाम भएको हो नि त, नत्र समावेशीयतामा के समस्या थियो होला भन्यो। हामी जम्मै लागेर 33.9% को चाहिँ प्रतिनिधित्व थियो पहिलो संविधान सभामा। त्यसपछि हामीले त्यसको अभ्यास हेऱ्यौँ, भरे त नेताका स्वास्नीहरू लान पो यिनीहरूले त महिला महिला भन्दा रहेछन् त, ल्याङ्ग्राहरू त। देवगुरुको पनि स्वास्नी लगाएको छ, अर्काको पनि स्वास्नी लगाएको छ। बाफ्रे, फेरि लाँदा कस्तो पहिचानवादी नेताहरू, सुन्नुहोस् है कुरा, लाँदा कस्तो, बाहुनी चाहियो भने गुरुङकी श्रीमती छ भने बाहुनी चाहिएको छ भने बाहुनी हो नि भन्ने बाहुनी बनाएर हालिदिने। अब जनजातिनी चाहिएको छ भने त्यही जनजातिनीलाई चाहिँ अब यताबाट बाहुनी बनाइदिने। अब अहिलेको कुरा गर्ने भने अहिलेको जनमत भनेको एक मूलत एमाले विरुद्ध हो। यो प्रतिगामी हो, हिन्दूवादी हो, सङ्घीयता खान्छ, राजा ल्याउँछ, त्यसकारण यो हुँदैन भनेर ल्याएको हो नि त। खोइ त वैधता। अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो, नहुने भयो, भरे 4 बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालुवाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै पो आउनुहुन्छ। अब ल, जब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेषा हुँदैन भन्ने कहाँबाट आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लगाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। No, you are not accepted भन्थ्यो, किच्च परेर त्यहाँबाट म फर्केर आएँ। ल हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसा कसलाई दिन्छ? छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्नी मार्ने। ल हेर त, गलत गरेको हो कि सही? एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त। अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के भयो? राजनीतिक कमैया मुक्ति आन्दोलन, फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गर्यौँ, तर राजनीतिक भित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके। अझ अर्को योगमा विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। उनका मुख्य वक्ताका रूपमा आउनुभएका वक्ता महानुभावहरू, आयोजक पार्टीका नेतागण, साथीहरू, पत्रकार मित्रहरू, बडा धर्म सङ्कटको बिन्दुमा मलाई लाग्छ अब हामीहरू आइपुग्यौँ। डाक्टर सुन्दरमणि दीक्षितले अघि उल्लेख पनि गरिसक्नुभयो, यो व्यवस्थाबाट हामीलाई हुँदैन, हामीले कुनै न कुनै भरपर्दो विकल्पमा जानुपर्छ। विकल्पमा गएपछि चाहिँ के हुन्छ त भन्नेतिर पनि सोचिरहनु आवश्यक छैन, जानै पर्छ भन्ने कुरा उहाँले उल्लेख गरिसक्नुभयो। म आफू चाहिँ त्यही पोइन्टमा अलिकति जोड गरौँला कि भन्ने लागिराखेको थियो, किनभने संविधान भन्दा पनि, किनभने आजको विषय चाहिँ
संविधान समाधान कि समस्या भन्ने कुरा छ। अब यो संविधानले चाहिँ समाधान दिनुपर्ने थियो कि समस्या दिनुपर्ने थियो? यसले वस्तुत समस्या मात्रै दियो, त्यसकारण उपाय के हुन सक्छ भन्ने चाहिँ यसको शीर्षक हो भनेर मैले बुझेको छु। अब यो आश्चर्यको विषय छ, वास्तवमा विश्वासै गर्न नसकिने विषय छ, किनभने नेपालका राजकीय मामलामा आजसम्म सम्पादन गरिएका कामहरूमध्ये सबैभन्दा भड्किलो र सबैभन्दा खर्चिलो काम भनेको चाहिँ यही संविधान सभा थियो। चान्चुन 52 अरब यसमा खर्च भएको भन्ने छ। अब अघि डाक्टर साहबले भन्नुभएका नेताहरूले नै त्यो माल गोदेका हुन्। हाम्रो गोजीमा त एक रुपियाँ पनि आएन। अघि उहाँ मित्रले जनजातिको कुरा गर्नुभयो, जनजातिहरूले पनि कति गोदे यसमा, किनभने जनजातिका ठुला ठुला माउडे नेता पनि यो खानेमा होडबाजी गर्दै थिए। अब यसो गरी गरिकन यस्तो भड्किलो संविधान हाम्रो टाउकामा हालिदिए। अब कतिवटा संविधान बनाउने, कुन खर्चले बनाउने? हिजो स्वास्थ्य मन्त्रीले के भन्यो भने 10 वर्षपछि वृद्ध नागरिकहरूलाई दिने ज्येष्ठ नागरिक भत्ता ढिकुटीमा विद्यमान रहने छैन। यो परिवर्तनले दिएको महत्त्वपूर्ण कुरामध्ये एउटा त्यो पनि थियो, ज्येष्ठ नागरिकहरूले 2-4 हजार यसो गोजीमा हाल्न पाउँथे। 10 वर्षपछि त्यो पनि हुँदैन भन्ने कुरा भयो। कर्मचारीले पेन्सन पनि खान नपाउने होला, तलब भत्ता पनि खान नपाउने होला। कहाँ गयो त त्यो सबै? अहिले पनि 800-900 ठुलो तलब भत्ता खानेहरू माननीयज्यूहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, प्रदेश प्रमुखहरू हाम्रो भाग खाने भनेका यिनीहरू हुन्। 24 खरबभन्दा बढी ऋण भयो, गयो कहाँ त भने नि त्यो विदेशी सहयोग आएको आएकै छ, ऋण लागेको लागेकै छ, ऋषि धमलाको राजमार्ग देखिहालियो। यो धमला राजमार्ग भएन भन्न थालेको मात्रै कमसेकम मैले 50 चोटि त यहीँ भने होला। यो परिसरभित्रको इन्कम 16 करोड छ अरे, कहाँ जान्छ होला त्यो 16 करोडलाई भन्नु त? त भनेपछि यिनै 800 जना महँगा सेतो हात्तीहरूले हाम्रो सम्पूर्ण साधन स्रोत एकलौटी गरेको हुनाले आज हामी माग्ने भयौँ। अब प्रभुजीहरूको कुरा त उहाँहरू जनयुद्ध लडेर आउनुभएको, कति मान्छे मरे कति मान्छे जिउँदा भन्ने कुरा अर्कै हो, तर त्यो हिंसा भन्ने शब्दसँग पनि उहाँहरूलाई आजभोलि त्रास हुन थाल्यो भन्ने कुरा भर्खरै हाम्रो त्यो बैगुनी केटाको प्रसङ्गले देखाइदियो। त्यस्ता केटाहरू कति छन् होला त्यहाँ बैगुनीहरू। त यी केटाहरूको कारणले आज हामीहरू माग्ने भयौँ। अब एउटा सुन्दरमणि दीक्षित र सुरेन्द्र केसीले त्यो बेला म नागाल्यान्डको भ्रमणमा निस्केको थिएँ, एउटा बसमा चढेको, पछाडि खलासी थियो, अगाडि ड्राइभर थियो, भाषा बुझिँदैन थियो, सबै गललल हाँस्थे, हामी दुईजना चाहिँ हाँस्दैन थियौँ, किनभने कुरा केही बुझ्दैन थियौँ। ड्राइभर के भन्दो रहेछ भने, भाइ खलासी यत्रो ठुलो गाडी यतिका प्यासेन्जर तैँले र मैले बोकेर कसरी इम्फाल पुर्याउने होला भन्दो रहेछ ड्राइभर। प्यासेन्जर बुझ्दा रहेछन्, गललल हाँस्दा रहेछन्, हामी बुझ्दैन थियौँ, चुप लाग्थ्यौँ। पछि म पनि मणिपुरे भाषा बुझ्ने भएँ। त्यहाँ गएर एक वर्ष बसिसकेपछि त्यो घटना सम्झेर बल्ल म त्यो बेला हाँसेँ, एक वर्षपछि हाँसेँ म। अब अहिले आएर त्यसपछि मैले माओवादीको दस्तावेज पल्टाएँ, त्यहाँ त के लेखेको रहेछ भने हामी यो समाज व्यवस्था बदल्छौँ, मार्क्सवादी हिंसाद्वारा त्यो बदलावलाई हामी अवश्यमेव लक्ष्यमा पुर्याइ छाड्नेछौँ भन्ने चाहिँ त्यहाँ लेखिएको रहेछ। खुल्लम खुल्ला माओवादी हिंसा थियो, किनभने 17,000 मान्छे त त्यहाँ मरेकै थिए, राज्यले पनि मार्यो, आफूहरूले पनि मारियो। तर अब हिंसा शब्द पनि भन्नु नहुने ठाउँमा स्वयं माओवादीहरू पुगिसकेपछि त्यही हिंसाको बलमा यो संविधान बनाइएको छ। अनि यसले कसरी समाधान दिन्छ त? यो समाधान दिने कुरै थिएन, यो खालि उहाँहरूलाई पदीय व्यवस्थापन गर्ने कुरा थियो। होइन भने मैले देख्दाखेरि सङ्घीयता पनि राम्रो थियो, गणतन्त्र पनि राम्रो थियो, समावेशीयता पनि राम्रो थियो, नराम्रो भन्ने कुरा मैले देख्दा यहाँ केही पनि थिएन। नराम्रो काहीँ थियो भने यसको आचरण र अभ्यास थियो। जति राम्रो कुरा पनि नराम्रो व्यवहारद्वारा पुष्टि गरियो भने मान्छेले त्यो सिद्धान्त हेर्दैन। One fact is louder than 100 speeches भन्छ। जति हाम्रो 18 पुराण पढ्ने ब्राह्मण पढ्न थालेको कति वर्ष भयो, पढेको पढै छ, पढेको पढै छ, कोटी होम गर्छन्, घाटै लाग्छ, उहाँबाट कथा वाचन गर्ने आउँछन्, घाटै लाग्छ। किनभने सत्य के हो भने टाउकामा कन्ट्रासेप्टिभ बोक्नुपर्छ त्यो कथा वाचन गर्ने बाहुनले पनि। समस्या त त्यहाँ हो नि त। यौनको वैज्ञानिक व्यवस्थापन गरिदिएको भएदेखि त यो समस्या हुने नै थिएन। त्यसकारण काल्पनिक कुरा गरेर, हुँदै नहुने कुरा गरेर हामीले जस्तो किसिमको आचरण गऱ्यौँ, आज हामी त्यसको फन्दामा पर्दै गएका छौँ। मधेसवादी दलहरूको बिन्दुमा आइपुग्दाखेरि त मधेसवादी दलहरूले त सभासद पनि दहेजमा दिएको विगत छ। दहेज दिउँ क्यास छैन, दहेज नदिई मधेसमा बिहा हुँदैन, के गर्ने त भन्दा सभासद सम्धि बनाइदिने भन्ने सहमतिमा उहाँहरूले छोराको छोरीको बिहा सम्पन्न गर्नुभयो। अब यो पहाडे समस्या कि मधेसी समस्या? अब समावेशीयताको नाममा उहाँहरूले के गर्नुभयो? अघि उहाँ हाम्रो पहिचानवादी नेताजीले भन्नुभयो खसको कोटा छोडिदिउँ आर्य मात्रै भन्नुभयो नि त। अब खस आर्यको कोटामा डाक्टर प्रकाश शरण महत, महिलाको कोटामा आर्जु देउपा राणा, मधेसीको कोटामा विमलेन्द्र निधि। खोइ ताली बजाएको। अब जनजातिमा पनि यस्तै एउटा तिग्रे भयो होला, अब त्यो जनजाति हो त, त्यहाँबाट बदनाम भएको हो नि त। नत्र समावेशीयतामा के समस्या थियो? केही पनि समस्या थिएन। किनभने मार्जिनलाइजहरू they were ignored. हामी कहाँ जातीय उत्पीडन थियो। अहिले पनि दलित त 14-15% जनसङ्ख्या छ, अहिले पनि एउटा मन्त्री बनाइरहेको छैन त्यहाँ। हामीले हल्ला गऱ्यौँ, मरेर एउटा लुतेला लगेर राज्य मन्त्री बनाइदिए। अब अहिले राज्यमन्त्री जब हाम्रो ज्ञानेन्द्र शाहीलाई राज्यमन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्यमन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री। अनि त्यस्तो नि हुन्छ, कोही पनि कोही सिस्टमै मान्ने नमान्ने। अब दलितहरू इग्नोर गरियो, महिलाहरूको अन्तरिम संविधानमा 33% कुरा थियो होला भन्यो, हामी जम्मै लागेर 33.9% चाहिँ प्रतिनिधित्व थियो पहिलो संविधान सभामा। त्यसपछि हामीले त्यसको अभ्यास हेऱ्यौँ, भरे त नेताका स्वास्नीहरू लान पो यिनीहरूले त महिला महिला भन्दा रहेछन् त ल्याङ्ग्राहरू त। देवगुरुको पनि स्वास्नी लगाएको छ, अर्काको पनि स्वास्नी लगाएको छ। बाफ्रे, फेरि लाँदा कस्तो पहिचानवादी नेताहरू, सुन्नुहोस् है कुरा, लाँदा कस्तो, बाहुनी चाहियो भने गुरुङकी श्रीमती छ भने बाहुनी चाहिएको छ भने बाहुनी हो नि भन्ने बाहुनी बनाएर हालिदिने। अब जनजातिनी चाहिएको छ भने त्यही जनजातिनीलाई चाहिँ अब यताबाट बाहुनी बनाइदिने। ल हेर्नुहोस्, त्यही मान्छे। अब हामी जम्मालाई थाहा छ, शङ्कर पोखरेलको दुलही पनि जनजाति, देवगुरुङको दुलही पनि जनजाति, अमृत बोराको दुलही पनि जनजाति, सबै त्यस्तो छ। अब उहाँहरूले त्यो आफ्नो स्थिति अनुसार, अनि उहाँ अब सबैलाई थाहा छ त देवगुरुङको दुलही बाहुनी हो। अब खस आर्य भन्नु, ल हेर्नु उहाँ पहिचानवादी नेताजी यसरी बदनाम भयो नि त। अब उहाँहरू अहिले चाहिँ खस आर्य भन्नु पनि ततर, किन लाज मर्दो छ नि त त्यसको अभ्यास त। यो कारणले यी प्रणालीहरू बदनाम भयो नि त। होइन भने प्रणालीमा कहाँ समस्या थियो? हामीहरू गणतन्त्रमा किन आयौँ भनेदेखि दुनियाँदारको छोराछोरी पनि राष्ट्रपति हुने, त्यसकारण हामी लोभ्यौँ नि त। अब राजाको छोरा राजा भनेर दिक्क लाएर भइगयो त, अब जनताको छोराछोरी राष्ट्रपति हुन्छ भने भइगयो भन्ने कुरा भयो। त्यसपछि हामीले कति तेस्रो राष्ट्रपतिमा हामी छौँ होइन त। अब यी तिनजना राष्ट्रपतिहरू त कसरी भए? अब रामवरण यादवलाई यिनीहरूले राष्ट्रपति बनाएको हो र? त्यसलाई त लात्ताले हानेको कुकुर हिलोमा पछारिनुको सट्टा टाङमा पुगेको मात्रै हो नि त, टाढमा पुग्यो। नत्र भने गिरिजा बाबु कन्फर्म भए त गिरिजा बाबु आफै हुनुहुन्थ्यो त्यहाँ। राजतन्त्र गयो के गिरिजाका लागि हो। पछि अब ल हुन्छ त भन्नुभयो, गयो राजतन्त्र।
गएपछि प्रचण्डले के भन्नुभयो, यो शक्ति केन्द्रमा चाहिँ असन्तुलन आउने हुनाले तपाईँलाई हुँदैन गिरिजाबाबु भनेपछि गिरिजाबाबु कोमामा गइहाल्नुभयो। गिरिजाबाबु उठ्नै सक्नु भएन। संयोग यता उता यता तिनजना नै उनीहरूले यस्तो प्रपञ्च खडा गरिदिए, तिनटै उम्मेदवार मधेसी भए त्यहाँ। माओवादीबाट रामराजा रामै राम भए फेरि त्यहाँ, त्यो सबै योजनाबद्ध थियो। रामराजा माओवादीबाट रामराजा, एमालेबाट रामलखन, रामप्रीत, काङ्ग्रेसबाट रामवरण। अब तिनवटा मधेसी नेताबाट कम्पिटिसन भएपछि को हुन्थ्यो त राष्ट्रपति? रामवरण भइदियो। पहिलो राष्ट्रपति रामवरण यादव भनेर 2-3 वर्ष काम चलाए। त्यसपछि के भयो? आउँदा त विद्या भण्डारी महिलै भएर आउनुभयो, तर उहाँ महिला भएर आउनुभयो हो त? उहाँ त मदन भण्डारीको दुलै भएर आउनुभएको हो। त्यसपछि अब अहिले रामचन्द्रलाई बनाएको छ, त्यो पनि मोलतोल हो। त्यो हुनै पर्ने हिसाबले राष्ट्रिय प्रतिनिधित्वको हिसाबले उहाँ हुनुभएकै होइन। त्यसपछि राष्ट्रपति प्रणाली बदनाम भयो। त्यसपछि मान्छे के भन्न थाल्यो भने कार्यकारी राष्ट्रपतिमा हुन्छ कि। अब हामीले एउटा आशंका उठाइदिएको कुरा के भने त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? प्रचण्डभन्दा गए गुज्रेको निस्क्यो भने के हुन्छ? प्रचण्डको उदाहरण मैले किन दिएको भनेदेखि उहाँ पल्टुराम। अब त्यत्रो नेताले 3-3 महिनामा 2-2 महिनामा समूह बदल्नुहुन्छ त? अब अहिलेको कुरा गर्ने भने अहिलेको जनमत भनेको मूलत एमाले विरुद्ध हो। यो प्रतिगामी हो, हिन्दूवादी हो, सङ्घीयता खान्छ, राजा ल्याउँछ, त्यसकारण यो हुँदैन भनेर ल्याएको हो नि त। अनि अहिले के छ त? यस्तो वैधतै हुँदैन, यस्तो यो डेमोक्रेटिक प्र्याक्टिसै होइन। अब यो यस्तो अचम्म लाग्छ कि कस्ता मानिसहरू बौद्धिक यो देशमा, कस्ता मान्छेहरू नेता यो देशमा। प्रणालीमा त वैधता पनि चाहिन्छ नि त, खोइ त वैधता? अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो, नहुने भयो, भरे 4 बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालुवाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै पो आउनुहुन्छ। अब ल, अब केही मिलेन नि त, वैधता पनि मिलेन, सिद्धान्त पनि मिलेन, विचार पनि मिलेन, केही पनि मिलेन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो? आजको केन्द्रीय विषय यही नै हो। मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन। किनभने जस्तो यो त वेस्ट मिनिस्टरियल मोडल हो, त्यहाँबाट आएको सिस्टम हो यो। वेस्ट मिनिस्टर भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। नेपाली वेस्ट मिनिस्टर खालि नेपाली मात्रै नभनौँ, इस्टर्न बेल्टको मान्छे मोस्ट इमोरल लाग्छ मलाई। यति इमोरल कि त्यो भनेर साध्य नै छैन क्या। सबैभन्दा मोरल सिस्टम अपनाउने अनि सबैभन्दा इमोरल व्यवहार गर्ने भनेपछि के भयो ल भन्नु त? ब्याङ्कको कुरा नगरौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबकोबाट नै कुरा गरौँ। नेपालमा 3-4 जनाभन्दा अरू डाक्टरहरूले गरेको रिकमेन्डेसन अन्तर्राष्ट्रिय संस्थाहरूले मान्दा पनि मान्दैनन्। त्यसमा एउटा उहाँ हुनुहुन्छ। किनभने 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। अब सांसदहरूले, डिपुटी स्पिकरले नै को को मान्छेलाई त्यहाँ रिकमेन्डेसन गर्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। अब कोपमा को पर्यो? सुरेन्द्र केसी। जब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेषा हुँदैन भन्ने कहाँबाट आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। No, you are not accepted भन्थ्यो, किच्च परेर त्यहाँबाट म फर्केर आएँ। ल हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसा कसलाई दिन्छ? छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्नी मार्ने। ल हेर त, बाफ्रे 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 बाफ्रे। अब को त्यो पनि अमेरिकी आर्मीमा काम गर्ने मान्छे भनेपछि ट्रम्प जस्तो मान्छे अथवा महरा जस्तो मान्छे, नेपालमा मात्रै महरा जस्तो मान्छे हुन्छ भन्ने कुरा त ट्रम्प त त्यहाँ पनि छ नि त। त अब हामी नै चाहिँ किन कोपमा पर्ने त भन्दा यिनीहरूलाई जे गरेर हुन्छ भन्ने भयो। अब यस्तो कसरी भयो त भन्दा हाम्रो मुलुकको जो विश्वसनीयता हो त्यो एकदम स्खलित भयो। विदेशी हाम्रो ब्याङ्कको रिकमेन्डेसन अब मान्छे जस्तो मलाई लाग्दैन, सहकारीको पनि मान्छे जस्तो लाग्दैन।
अब सहकारी अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा, ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। अब सिङ्गो मिडिया लगायतको मान्छे अहिले दिग्भ्रमित के छ भने सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि अवस्था त्यो सिर्जना भयो। उहाँ भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधारी भनेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि हत्तेरी यस्तो पनि गर्ने भने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टापछि त के कुरा भन्न थाल्यो भने त्यो भिडियो नै फेक भनेर।
त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौतारीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो। पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो। त्यो विषय त्यतिकै भयो। 24 घन्टापछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता 24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त। अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह्यो त यहाँ? मुलुकलाई त्यहाँ पुर्याउन खोजेको यिनीहरूले, यहाँबाट कसरी निखन्ने त? आजको केन्द्रीय विषय भनेको चाहिँ यो हो र यो मेरो अन्तिम हो। मैले चाहिँ के भनेको छु भने प्रभुजी, आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति आन्दोलन। फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गर्यौँ, तर राजनीतिक भित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। त्यसकारण राजनीतिभित्रको जुन दासत्व छ, यी कमैयाहरूलाई मुक्त नगर्दासम्म हाम्रो मुलुकले त्राण पाउने जस्तो देख्दिनँ, जुनसुकै संविधान ल्याए पनि। संविधानका त 3-4 मोडल छन्। आज एउटा किताब विमोचन भइरहेछ त्यहाँ अमेरिकन हिस्ट्री बारेमा। 240-42 वर्ष पुरानो संविधान हो अमेरिकाको, त्यो चलिराखेको छ। 27वटा संशोधन त्यसमा भएका छन्। भारतको पनि 104-5वटा संशोधनहरूमा त्यो चल्दैछ। त्यही अवधिमा हामीले चाहिँ 6वटा संविधानहरू भुक्तान गरिसक्यौँ। अझ अर्को संविधानमा जाने भनेपछि अनि संविधान बनाउने मात्रै काम छ हाम्रो। सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा र संविधान बनाउने सभासदज्यूहरू, उहाँलाई त माननीय ज्यू भनेर रिसाइहाल्नुहुन्छ। ती माननीय ज्यूहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो। जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके। अझ अर्को योगमा विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। अनि समाधान हुन्छ त भने त्यहाँबाट? यो समाधानको बाटो होइन। यी विषयहरू मैले केही राखिदिन खोजेको छु। डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, एउटा विकल्प पनि उहाँले भन्नुभएको छ। अब पहिचानको मित्रले उहाँले हो, हाम्रो पनि हमदर्दी छ पहिचानसँग, तर हाम्रो गुनासो के छ भनेदेखि यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले। के हो तपाईँहरूलाई ठोक्नुपर्छ क्या हो? अब कति अप्काउनुहुन्छ हामीलाई? यो गरेर हामीले संविधान, नत्र भने त्यत्रो 601 जना ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? दुनियाँ स्वास्नी किन बोकेर हिँड्ने हो हामीले? भइगयो, जनजाति खुसी हुन्छन्, मधेसी खुसी हुन्छन्, मुलुकको अविभाज्यता कायम रहन्छ र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्री उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा हान्छन् मलेसियामा। अनि किन हामीले यो सबै गरेको भन्दाखेरि अघि मैले भनेको स्थिति होला। जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्। दुर्गमले जुम्लामा हो हाम्रो ज्ञानेन्द्र शाही, माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा, नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन्द्र शाहले के गरेको छ? त्यहाँ धरानमा हर्क साम्पाङले के गरेको छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन, भविष्यको संविधानबाट पनि कुनै समाधान छैन।
मेरो विचार सुनिदिनु भयो, मलाई एकदम गौरव लाग्यो, किनभने कमसेकम हल्ला भएन। म बिदा लिन्छु, नमस्ते।